संवैधानिक व्यवस्थामा जे भए तापनि हामीले निर्वाचन मार्फतबाट पनि संसदलाई फेरि स्थापित गर्ने यो पनि एउटा चाहिँ माध्यम हो भनेर चाहिँ यसलाई चाहिँ स्वीकार गरेका छौँ। त्यसकारण निर्वाचनमा हामी जान तयार छौँ। तर सरकारको तयारी जुन बेलामा यसभन्दा अगाडि उहाँहरूले हामीलाई बोलाउनु भएको थियो र अहिले त्यति तात्विक अन्तर एउटा चाहिँ आत्मविश्वास जगाउने खाले, शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति हुने खाले भएको छैन। सरकारको ध्यान चाहिँ जुन एउटा मूल उद्देश्य सरकारको महत्त्वपूर्ण जिम्मेवारी नै के हो भने निर्वाचन गर्नु हो। निर्वाचन मार्फतबाट नै अनि जनताले जनादेश दिन्छ कुन पार्टीलाई कुन स्थानमा राख्ने, त्यो कुरा जनताले गर्छ। त्यस हुनाले सरकारको ध्यान चाहिँ केन्द्रित भएको छैन सम्पूर्ण रूपमा निर्वाचनतर्फ, निर्वाचनको पूर्वाधार तयारतर्फ, शान्ति सुरक्षाको सम्पूर्ण प्रत्याभूतितर्फ केन्द्रित भएन। त्यस हुनाले त्यतातिर सरकारले एकलव्य भएर चाहिँ ध्यान दिनु पर्यो भन्ने कुरा नै हामीले राख्यौँ। जस्तो आजैको सिमराको घटना भयो र अन्य जुन खाले चाहिँ घटनाहरू भइराखेका छन् र अलि आग्रह पूर्वाग्रह राखेको अवस्था छ।